समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
11 वर्षको अवस्थामा उसले बच्चा जन्म्यो, उसको पाठेघर कहीँ रप्चर छ कि उसको कन्डिसन पनि साह्रै नाजुक छ, आफै बालक छ। अब उनीहरूलाई थाहा छैन केही पनि, के भन्यो भने हाम्रो छोरीको बदनाम होला, लाज होला भन्ने पनि छन्, पनि छैन। गिजाउने, लाज गर्ने, लौ यसले बदनाम गरी यसो समाजबाटै होला भन्ने कुराहरू, घृणाहरू आएको होला छ र होइन। यो त अब कहीँ एउटा सौमा एउटा भएको छ, यो घटनालाई त हामीले स्वीकार्नै पर्ने हो।
को हक हिसाबमा हेर्ने हो भने दुवैजना एउटा बालक नाबालिकाको अथवा बालकको हिसाबमा हुनुहुन्छ होइन?
बच्चा अब सुस्त मनस्थितिको हुन सक्ला होइन, कलिलो उमेर, आमाको के अरे परिपक्वता उमेर नभएर बच्चा जन्मिएको छ। राजा भन्ने छोराछोरीलाई डर त्रास मानाउने, आमा बाउको नजिक नहुने, आमा बाउलाई एकदम आमा बाउ देख्दै झसङ्ग हुने बनाउने गर्नै हो। अब उसको आर्थिक स्थिति साह्रै कमजोर, जुम्लामा पनि साह्रै कमजोर छ अरे। अब ऊ सौतनी आमासँग बसेको, लगोस् र उसको उद्धार गरोस्, उसको बच्चाको उद्धार गरोस्, सकिन्छ भन्ने शिक्षा दियोस्, नभए भने उसलाई एउटा खान बस्न र उसको बच्चा पालन पोषण गर्न सक्ने अवस्थामा पुऱ्याओस् भन्ने म चाहन्छु।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट हामीले योभन्दा अगाडि दुई तिनवटा विषयवस्तु प्रस्तुत गरिसकेका छौँ, जुन चाहिँ 11 वर्षीय सानी नानीले एउटा बालिकालाई जन्म दिएकी छिन्, सानो उमेरमा आमा बन्न पुगेकी छिन्। यसको बारेमा धेरै समस्याहरू पनि आए, धेरै आलोचनाहरू पनि लागे नानीमाथि। आज त्यो कुरालाई सबैलाई पार गर्दै उसको उज्जवल भविष्यको लागि धेरैजनाले कामना गर्दा एकजना गाउँकै पडोसी पनि हुनुहुन्छ, पेसाले टिचिङ पनि गर्नुहुन्छ, उहाँको पनि भनाइ एकदमै मन पऱ्यो र उहाँको भनाइलाई तपाईँसम्म प्रस्तुत गर्ने जमर्को गरेर आज म उहाँसँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर धन्यवाद छ।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम गौरी साई।
हजुर यतैको स्थानीय बासिन्दा।
हजुर, म यहाँकै बासिन्दा हो।
के छ अहिले हजुरले देखे अनुसारको नानीको स्थिति हजुरले कस्तो पाउनु भएको छ?
नानीको अवस्थाभन्दा साह्रै ऊ छ, कन्डिसन चाहिँ उसको नाजुक छ। उसको आजसम्म स्वास्थ्य परीक्षण पनि भएको छैन। अनि ऊ आजसम्म उसको के भन्छ 11 वर्षको अवस्थामा उसले बच्चा जन्म्यो, उसको पाठेघर कहीँ रप्चर छ कि, उसलाई खुट्टा दुखिरहेको छ, दायाँ खुट्टा दुख्छ भन्छ उसले। अनि उसले खान पर्ने पाउनु पर्ने पौष्टिक तत्त्वमा पनि उसको उनी कमी छ, स्वास्थ्य उपचार पनि छैन। अनि चाहिने उसको जो फेला परेको श्रीमान हो अथवा त्यो केटा हो, त्यस्तो त्यो केटाको कन्डिसन पनि साह्रै नाजुक छ, आफै बालक छ, ऊ काम गरेर बिहान साँझ मजुरी गरेर खान्छ, बस्ने घर छैन उसको, गाह्रो छ उसको सबै घर स्थिति।
छैन।
उसको पनि आमा बुवा त्यति पढ लेखेको छैन, अशिक्षित छन् उसको केटीको आमा बुवा पनि। अब बोल्दा उनीहरू बोल्नै सक्दैनन्, आफ्नो मनमा लागेको कुरा भन्नै सक्दैनन् भन्दाखेरि उसको कन्डिसन साह्रै नाजुक छ। हजुर हजुर,
नाजुक छ। हजुरले यहाँ हेरिरहँदा देखिरहँदा यो सबै कुरामा कमजोरी चाहिँ कसको पाउनुभयो हजुरले चाहिँ निहाल्दाखेरि?
कमजोरी चाहिँ अब सबै हेर्दाखेरि कमजोरी अब आमै बुवाको त भन्नु पर्यो त।
हो हो
हजुर होइन र? अब बुवा मम्मीको आर्थिक पनि कमजोरी छ र उनीहरू बाहिर पढे लेखेको जान्ने मान्ने भइदिएको भए उनीहरू सबै यो कुरा आजसम्म कहाँ पुगिसक्थे, के के गरिसक्थे। अब उनीहरूलाई थाहा छैन केही पनि, के भन्यो भने हाम्रो छोरीको बदनाम होला, लाज होला भन्ने पनि छन्। अनि त्यस कारणले गर्दा अनि केटातिरको पनि पढ लेखेको छैन, बच्चा आफै 6-7 मा पढ्ने, त्यस्तै उसको एज मिल्दो छ दुइटाको एज। भनेपछि उसँग के यिनीहरूको आमा बुवाको माध्यमबाट र श्रीमानको माध्यमबाट उसको उद्धार होला जस्तो मेरो लाग्दैन, म मेरो विचारमा।
लाग्दैन। अब तपाईँले एउटा पढे लेखेको मान्छे बुझ्ने हिसाबले सोच्दाखेरि एउटा हुन त नराम्रो पनि हो, एउटा सानो उमेरमा बच्चा पाउनु भनेको आमाको लागि भोलि बिहान ठुलो समस्याहरू पनि देखा पर्न सक्छ।
हजुर हजुर
यो भगवान्को कानमा नपरोस्, समस्या नदेखियोस्, हामी चाहिँ यही चाहन्छौँ, तर भवितव्य कुरामा हुने कुरामा समस्या आउन सक्छ।
हजुर, आउन सक्छ।
तर यो कुरालाई अहिले हामीले कुन ढङ्गबाट अगाडि बढ्यौँ भने भोलि बिहान त्यो समस्या देख्न नपर्ला जस्तो लाग्छ हजुरलाई?
अब यो नानीको सबैभन्दा पहिला सङ्घ संस्थाहरूले जो हेर्ने हो, महिला अथवा के भन्छ यो बालबालिका संरक्षण सङ्घ संस्थाहरूले नानीहरूलाई यो सङ्घ संस्थाहरूले हेरौँ र उनीहरूले सबैभन्दा पहिला उसको स्वास्थ्य परीक्षण होस्, मैले भन्न चाहने।
बालबालिका होस्,
अनि त्यहाँबाट उसको पालन पोषण, पढाइ लेखाइ भन्ने कुरा पछि छ होइन र?
पछि आउँछ। हो हो। अहिलेसम्म तपाईँले यहाँ देखिरहँदा नानुको लागि अथवा सानो बालिकाको लागि यताबाट सङ्घ संस्थाहरूबाट गाउँ छरछिमेकबाट केही सहयोगहरू आएको देख्नु भएको छ?
केही कतैबाट पनि आइराखेको छैन, केही पनि छैन। गिजाउने, लाज गर्ने, लौ यसले बदनाम गरी यसो समाजबाटै होला भन्ने कुराहरू, घृणाहरू आएको होला, तर ऊबाट केही आएको छैन। एकचोटि दलित सेवा सङ्घले लिएर गुलरियासम्म राखेको अरे, तर चाहिँ अब उसले अब मलाई उसले के अरे केटाले ऊ नानीलाई यतै हामी राख्छौँ, पढाउँ, के के हो अब भनौँ संरक्षण गर्छौँ भन्ने कुरा गर्दाखेरि अब उसको त्यो उसले बच्चा पनि पाउँदैन भन्ने कुरा, अब बच्चै हो के अरे उसको श्रीमान भनेको पनि अब उसको भनाइमा लागेर उहाँहरू पनि त्यो प्रोजेक्टको मान्छेले फिर्ता गरिदिनु भएछ। त्यो हेर्न पर्ने कन्डिसन हो होइन।
ए हो हो
यो आफै त बच्चा छ भनेपछि यसले कसरी संरक्षण गर्ला भनेर उहाँहरूले जान्नुपर्ने हो। उहाँहरूले फिर्ता गरेर पठाइदिनु भएछ। अब भनेपछि उहाँको उसको स्वास्थ्य परीक्षणैसम्म भएन भने उहाँले के उद्धार गरिदिनु भयो त, होइन त?
के उद्धार गर्ने त्यो पनि हो।
हजुर
अब एउटा हिसाबले गाउँ छरछिमेकमा अहिले वडा कार्यालयहरू पनि छन्, वडा अध्यक्षहरू पनि हुनुहुन्छ होला, ठुल्ठुलो पदाधिकारी पनि हुनुहुन्छ, सबैले देखिराख्नु भएको आर्थिक स्थिति कमजोर छ।
हजुर,
अब नानीको घर परिवारको पनि प्लस नानीको आफ्नो श्रीमानको पनि आर्थिक स्थिति कमजोर छ। यो अवस्थामा सङ्घ संस्थाहरूले वडा कार्यालयहरूले के कस्तो चाहिँ भूमिका निर्वाह गरिदिएको भए उनीहरूको लागि राम्रो हुन्थ्यो जस्तो लाग्छ?
एकदमै कमजोर। केही हजुर हजुर, उहाँहरूले त केही आफ्नो आर्थिक सहयोग होइन, जस्तो हुन्छ वार्ड कार्यालय भयो, गाउँपालिकाले भयो, जति सकिन्छ आफ्नो क्षमता अनुसारको केही रकमहरू प्रदान गरिदिएर उसको स्वास्थ्य परीक्षण अथवा उसको केहीको भलाइको लागि केही छुट्याइदिएको भए राम्रो लाग्थ्यो मेरो विचारमा त।
राम्रो लाग्थ्यो। के गरिदिएको भइदिएको जस्तो लाग्छ हजुरलाई चाहिँ? यहाँको ठुल्ठुलो पदाधिकारीहरूले, वडा अध्यक्ष कार्यालयहरूले के चाहिँ नानीको लागि के गरिदिएको भए जस्तो लाग्छ हजुरलाई?
हजुर, आर्थिक सहयोग गरिदिने, थोडा त्यो जति सकिन्छ वार्ड कार्यालयले पनि रकम छुट्याइदिने, अनि त्यहाँबाट गएर गाउँपालिकाले पनि केही आर्थिक सहयोगहरू गरिदिने, उसको केही नभए पनि यहाँबाट नेपालगञ्जसम्म उसको स्वास्थ्य परीक्षण गर्नको लागि रकम छुट्याइदिएको पनि कति ठुलो हुन्थ्यो कि। अनि उनीहरूले अब एकजनाले अहिले एकजनाको स्वास्थ्य परीक्षण गर्ने हो भने यस्तो कुरा सबैले गर्दै जान्छन् र यस्ता कुराहरू धेरै पछि पछि हुँदै जान्छन् भन्ने उहाँहरूको धारणा छ। अब त्यो धारणा बढोस् भन्ने होइन, जो परिसक्यो त्यसलाई त उपचार गर्नै पर्यो।
उपचार गर्नु पर्यो,
अब सबै धेरै यस्तो एक सालमा हजारौँ हुन लाग्यो भने त कसले गर्छ र होइन?
हो,
यो त अब कहीँ एउटा सौमा एउटा भएको छ, यो घटनालाई त हामीले स्वीकार्नै पर्ने हो।
स्वीकार्नुपर्ने हो। अब जस्तो यो उमेरको हक हिसाबमा हेर्ने हो भने दुवैजना एउटा बालक नाबालिकाको अथवा बालकको हिसाबमा हुनुहुन्छ होइन, जुन चाहिँ विवाह गर्न र बच्चा जन्माउनुको लागि यतिखेर उमेरको हकबन्दीमा हेर्ने लायक हुनुहुन्न एक हिसाबले, नर्मली रूपमा बुझ्ने हिसाबले भन्दाखेरि।
हजुर हजुर हजुर।
यो स्थितिमा बच्चा जन्मिसकेपछि हजुरको हिसाबमा भोलि बिहान आमा अथवा बच्चालाई पर्न सक्ने खतराहरू के के छन् जस्तो लाग्छ हजुरलाई?
बच्चा अब सुस्त मनस्थितिको हुन सक्ला होइन, कलिलो उमेर आमाको के अरे परिपक्वता उमेर नभएर बच्चा जन्मिएको छ होइन, ऊ सुस्त मनस्थितिको हुन सक्ला। अब केही आमाको पनि अब पाठेघर सम्बन्धी भयो, अन्य अब मानसिकता सम्बन्धी हरेक कुरामा उसलाई भोलि चाहिँ केही अरू दिनमा के अरे अलि लामो समयपछि उसलाई केही रोगहरू निक्लिन सक्ला भन्ने डर छ मेरो विचारमा।
डर लाग्छ। अब यो एक हिसाबले हाम्रो समाजको कमजोरी भनौँ अथवा के भनौँ, अब नानु जब प्रेग्नेन्ट भइसकेपछि उनले परिवारसँग हाम्रो एउटा नेपाली सोसाइटीमा कस्तो छ भनेपछि छोरा र छोरी, आमा र बुवा भनेको सम्बन्ध एकदमै टाढा, त भनेको सानो मान्छे, हामी भनेको ठुलो मान्छे, हामीसँग जे पाए त्यही कुरो गर्न हुन्न, सबै कुरो खुलेर भन्न हुन्न भन्ने जस्तो सोसाइटीले आज यो घटना घटेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हो, एकदमै हाम्रो अशिक्षाको कारण आमा बुवा चाहिँ एकदम डर ऊ हुने, एकदम मै हुँ राजा भन्ने, छोराछोरीलाई डर त्रास मानाउने, आमा बाउको नजिक नहुने, आमा बाउलाई एकदम आमा बाउ देख्दै झसङ्ग हुने बनाउने गर्नै हो।
हो हो
छोराछोरीप्रति हाम्रो भाइ बहिनीको जस्तो रिलेसन भइदिएको भए होइन, आफ्नो कुरा पनि आमा बाउसँग आफ्ना मनमा परेका कुराहरू सहजै पोख्न सक्ने अवस्था भइदिएको भए, नानीले आज मलाई यस्तो भयो त भनेर आफ्नो आमा समक्ष भन्न सक्दै भए यो घटना हुन्थेन।
हो घटना हुन्थ्यो।
किन भन्दा अब आमा बुवाको डर त्रासमा हुन्छन् उनीहरू, ओहो आज यस्तो भयो मलाई मार्छन् पिट्छन्, भोलि चाहिँ यो कुरा भन्ने भने त मेरो ज्यान जान्छ भन्ने अवस्थामा हुन्छन्। अनि त्यही कारणले उसले भन्नै नसकेर यो अवस्था भयो। आज
हामीले बुझे अनुसारको केटा श्रीमान, नानुको श्रीमानको पनि आर्थिक स्थिति कमजोर, आमा बाबु, आमा चाहिँ नहुनु भएको, बाबाले अर्कै श्रीमती लिएर बस्नुभएको, उहाँ दिदीको घरमा बस्नु भएको थियो अरे। उहाँको बानी व्यवहार हेर्दाखेरि हजुरले पनि देख्नुभयो होला, कस्तो लाग्छ हजुरलाई?
उहाँ चाहिँ बच्चा चाहिँ उसको एज मिल्दो छ केटाकेटीको, योभन्दा हल्का नानीभन्दा हल्का फराकिलो छन् तिनी बाबु होइन। अब उसको आर्थिक स्थिति साह्रै कमजोर, जुम्लामा पनि साह्रै कमजोर छ अरे। अब ऊ सौतनी आमासँग बसेको, अनि एउटा दाइ भाउजू छ अरे, दाइ भाउजू अनि उनी आमा बुवाले राम्रै नगरेर भनौँ आएर आफ्नो दिदीको घरमा बसिरहेको। अनि दिदीले पनि अब यस्तो घटना घटिसकेपछि भयो जहाँ जान्छस् जा भनेर घरबाट निकालिदिएन अरे अहिले मैले सुनेअनुसार। अनि चाहिँ उनी चाहिँ अहिले काठमाडौँतिर कता मजुरी गरेर उसले आफ्नो पेट पालिराखेको छ भने दुईवटा पेट उसले कसरी पाल्ला? अनि उसको घर बस्ने बास छैन, एक कट्ठा जग्गा छैन, बस्ने छाप्रो पनि छैन भनेपछि अनि उसबाट उसलाई उद्धार होला जस्तो मेरो विचारमा लाग्दैन।
लाग्दैन। अब हजुरले बुझेअनुसार, हजुरले देखेअनुसार, भोगेअनुसार हामीलाई यतिखेर धेरै संस्थाहरूले पनि हेरिराख्नु भएको छ भने उहाँहरूलाई हजुरको अपिल चाहिँ के हुन्छ?
उहाँ सङ्घ संस्थाहरूले अब कस्तो भन्दा नानीलाई लगोस्, उद्धार गरोस्, अब जुनसुकै सङ्घ संस्थाले होस्, लगोस् र उसको उद्धार गरोस्, उसको बच्चाको उद्धार गरोस्, सकिन्छ भने शिक्षा दियोस्, नभए भने उसलाई एउटा खान बस्न र उसको बच्चा पालन पोषण गर्न सक्ने अवस्थामा पुऱ्याओस् भन्ने म चाहन्छु।
चाहनुहुन्छ।
हजुर,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समय हामीलाई दिएर कुराकानी गरिदिनु भयो, हाम्रो करोडौँ दर्शकको सामु हजुरको अभिव्यक्तिहरू प्रस्फुटन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हजुरको एउटा नानुको अभिभावक अथवा आफन्तको तर्फबाट हजुरले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त कस्तो भन्छु भने अब यस्तो समाजमा कुनै घटना घट्यो भने आफ्नो बच्चा के अरे आफ्नो छोराछोरीलाई दुःख नदिनु होला अनि स्वीकार्नु होला। गल्ती चाहिँ भनौँ हुनसक्छ, गल्ती नहुनु दिनु उचित हो। गल्ती भइसकेपछि गल्तीलाई कसरी समाधान गर्ने भन्ने समाधानको बाटो खोज्नु होला भन्न चाहन्छु म।
त्यही भन्न चाहनुहुन्छ। अनि दर्शकवृन्दहरू, मैले तपाईँलाई योभन्दा अगाडिको दुई तिनवटा भिडियोमा पनि प्रस्तुत गरिसकेको छु। स्थिति तपाईँले देखिसक्नु भएको छ, हरेकको तर्कहरू सुन्दाखेरि पनि लाग्छ, हामीले पनि देखेर आएका छौँ स्थिति नाजुक छ भनेपछि तपाईँले 1-2 रुपियाँको सहयोग गर्नुहोला, यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
हवस्, हजुरलाई पनि धन्यवाद मेरो तर्फबाट।
हस्, thank you so much.